अब रमेशजी, अब यो हामीले आफ्नो विचारलाई प्रष्ट रूपले भन्ने गरेका छौँ। सञ्चारकर्मी, बुद्धिजीवी, विशेष गरेर राजनीतिक कार्यकर्ताले यो कुरा प्रष्टै बुझेका छन्। नेपाल मजदुर किसान पार्टी एक मात्रै पार्टी हो नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा बत्तीको काम गरेको छ। नेपाल मजदुर किसान पार्टी यदि नेपालमा हुँदैन थियो भने नेपालमा संसदीय अभ्यासमा भएका कमी कमजोरीहरू अथवा सरकारमा गएका कमी कमजोरीहरू, जस्तै नाकाबन्दीको कुरा गर्नुहोस्, जस्तै सीमा अतिक्रमणको विरुद्धको कुरा गर्नुहोस्, अब जस्तै संविधान संशोधनको कुरा गर्नुहोस्, त्यतिखेर नेपाल मजदुर किसान पार्टीलाई एउटा संसदको संविधान सभामा अथवा संसदमा प्राणको रूपमा लिएका छन्। हामीले बुझेका छौँ, बुद्धिजीवीहरूले यही छलफल गरेका छन्, हामीले यस्ता किसिमको कुराहरू सुनेका छौँ। यदि नेपाल मजदुर किसान पार्टी नभएको भए संविधान संशोधन सजिलै तरिकाले हुन्थ्यो, सीमा अतिक्रमण दिन दोगुना रात चौगुना भएरै छाड्थ्यो भने भारतीय एकाधिकार पुँजी र भारतीय विस्तारवादको हस्तक्षेप नेपाली जनताले दिन दहाडै भोग्नु पर्थ्यो। त्यसैले गर्दाखेरि नेपाल मजदुर किसान पार्टीले नबुझेको होइन। नेपाल मजदुर किसान पार्टी यदि जनताको जनमत लिएर अगाडि आयो भने यहाँका सामन्तवादीहरू, यहाँका हुने खानेहरू, अहिलेसम्म पुँजीवादी राज्य व्यवस्थाले आफ्नो अन्तिम लक्ष्य बनाएकाहरूको सत्ता खोसिन्छ। त्यसैले गर्दाखेरि उहाँले जालझेल, पैसाको छेलोखेलो, भोज भत्यार गरेर, टी सर्टहरू बाँडेर, गम्छाहरू बाँडेर अनि जनताले आफ्नो पक्षमा लिएको। जनता निश्चित रूपले पनि के भनेका छन् भने नेपाल मजदुर किसान पार्टीको विचार देश र जनताको निम्ति छ। अथवा
भने ठुला दलले भोट किनेर आफू विजय हुन्छन् भन्न खोज्नु भएको खास चाहिँ
एकदमै हामीले देखेका छौँ अहिलेकै निर्वाचनको कुरा गर्ने हो भने हिजो मध्यपुर ठिमी भक्तपुरको उदाहरण मैले दिएँ। भक्तपुरमा पैसा बाँडेको, नेकपा एमाले पैसा बाँडेको बेला कार्यकर्ताहरूले लखेटेका छन्। त्यस कारणले गर्दा पैसाको छेलोखेलो अहिले पनि भइरहेको छ। यिनीहरूले पैसा बिना यिनीहरूको विचार छैन, विचार छ हो कि होइन भन्ने कुरा त हामीले देखेका छौँ नि। कहाँ छ बहुदलीय जनवाद, नयाँ जनवाद भन्ने कुरा मार्क्सवादमा कहाँ छ र? मार्क्सवादमा कहीँ कतै छैन। त्यसैले गर्दाखेरि अबको अहिलेको स्थिति हेर्ने हो भने मैले विशेष गरेर वाम गठबन्धनको कुराहरू उठाउँछन्। वाम गठबन्धन भनेको जहाँसम्म सत्तामा पुग्ने एउटा सिँढी मात्रै हो। सत्तामा पुग्नुको लागि टु पार्टी सिस्टम गरौँ भन्ने किसिमको कुराहरू छ। त्यसैले गर्दा यसमा हामीले बुझेको अनुसारले उहाँहरूले कहिल्यै पनि आफ्नो सिद्धान्तका कुराहरू गरेनन्। हामीले देखेका छौँ स्विजरल्यान्ड बनाउने भनेर माओवादी लागेको, 64 सालमा ठुलो पार्टी बनेको, तर स्विजरल्यान्ड होइन, नेपाल कहाँ पुग्यो? नेपाल बरु विप्पा सम्झौतामा पुगायो नेकपा माओवादीले भने। नेकपा एमाले पनि हामीले देखेका छौँ कम्युनिस्टको धेरै कुरा गर्ने, तर कहिल्यै पनि संसदको प्रतिपक्षमा बस्न नचाहने, सत्तामै बस्न नचाहने, प्रतिपक्षमा बसे पनि संसदमा भएका कमी कमजोरीहरूको विषयमा, जनताका जनजीविकाको सवालमा र संविधानका विपरीत कुराहरूमा अथवा जनघाती कुराहरू हुँदाखेरि, राष्ट्रघाती हुँदाखेरि कहिल्यै पनि आवाज उठाएन। यसैले भन्दाखेरि हामी देख्छौँ उहाँहरूले कहिल्यै पनि आफ्नो बाचा पुर्याउन सक्दैनन्।
माओवादी र एमालेको के सिद्धान्त छैन भन्नुभयो?
एकदमै हामीले देखेका छौँ उहाँहरू कम्युनिस्ट हो भने हामीले देखेका छौँ विश्वको कम्युनिस्ट आन्दोलनमा
तपाईँको नजरमा चाहिँ माओवादी र एमाले कम्युनिस्ट हुन् कि होइनन् खास?
हामीले देखेको कुराहरू माओवादी र कम्युनिस्ट एमाले कम्युनिस्ट होइनन् भनेर हामी साबित गर्छौँ। किन प्रमाण एकदमै हामी सुन्छौँ,
कारण त्यसको प्रमाण दिनुहोस्, किनभने उनीहरू वाम गठबन्धनमा लागिराखेका छन्, ठुलो कम्युनिस्ट एउटा एकता बनाउने भन्ने हिसाबमा चाहिँ उनीहरू अगाडि बढाए बेलामा तपाईँहरूले कम्युनिस्ट होइनन् भन्न मिल्छ?
एकदमै हामीले यसलाई किनभनेपछि जाल झेलको कुराहरू देखेका छौँ। हामीले प्रष्ट रूपले भनेका छौँ यो वाम गठबन्धन नेपालका नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूको सोचले होइन भन्ने कुरा हामी प्रमाणका साथ भन्न सक्छौँ।
कसको सोच हो खास तपाईँको?
यो विशेष गरेर वैदेशिक भारत विशेष गरेर भारतको इसारामा, भारतको दबावमा यिनीहरूले गरिरहेका हुन्।
नेपाल
यो उदाहरणको निम्ति नेकपा माओवादीका अध्यक्ष प्रचण्डजी हामीले सुनेका छौँ, हामीले बुझेका छौँ उहाँलाई विदेशी प्रभुको विरोध गर्ने, तर विदेशी प्रभुको इसारा र विदेशी प्रभुको सहारामा उहाँले सत्ता सञ्चालन गरेको कुराहरू हामीले उदाहरण दिएका छौँ। जस्तै नेकपा एमालेको प्रधानमन्त्रीत्व भएको बेला अथवा केपी शर्मा ओलीको सरकारलाई माओवादी केन्द्रले नै के गरेको थियो, अविश्वासको प्रस्ताव ल्याएको थियो भने कङ्ग्रेससँग घाँटी जोडेको थियो। यसैले गर्दा के प्रमाणित हुन्छ भने नेकपा माओवादी, नेकपा एमाले नेपालको हकमा जति कम्युनिस्ट भने तापनि उहाँले कम्युनिस्टको कुनै पनि उहाँसँगको सैद्धान्तिक कुराले कम्युनिस्टको हुन् भनेर हामीले भन्न सक्दैनौँ, किनकि उहाँहरू अहिलेसम्म 7 पटक सरकारमा जानुभयो। म उदाहरणसहित भन्न सक्छु, मलाई कुरा राम्रै थाहा छ, किनभने चाहिँ उहाँ 7 पटक सरकारमा जानुभयो। माधव कुमार नेपालदेखि लिएर बाबुराम भट्टराई, प्रचण्ड, केपी, झलनाथ खनाल, उहाँहरू 7-7 पटक नेपालको सरकारको प्रमुख हुनुभयो, प्रधानमन्त्री बन्नुभयो भने उहाँले कहिल्यै पनि कम्युनिस्टको कसम्म लागू गर्नु भएन।
स्वास्थ्य शिक्षा निःशुल्क गर्न सक्नु भएन, क्रान्तिकारी भूमि सुधार लागू गर्न सक्नु भएन, उत्पादनका साधनहरू राष्ट्रियकरण गर्ने कुराहरू गर्न सक्नु भएन भने व्यक्तित्व विकासमा समान अवसरको कुराहरू आएन र वैदेशिक रोजगारको कुराहरू उठेन भने कसरी हुन सक्छ? त्यसैले गर्दाखेरि म प्रमाणका साथ भन्न सक्छु, कुनै पनि भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरोध नगर्न सक्नेहरू कम्युनिस्ट हुन सक्दैनन्। हामी प्रमाणका साथै भन्छौँ।
माओवादी र एमाले कम्युनिस्ट होइनन्,
हामी हाम्रो भाषामा, नेपाल मजदुर किसान पार्टीको भाषामा, नेपाल मजदुर किसान पार्टीसँग उहाँले सैद्धान्तिक छलफल गर्नुपर्छ। मार्क्सवादको विषयमा हामी खुलेरै छलफल गरौँ, उहाँहरूलाई हामी कम्युनिस्ट भन्न सक्दैनौँ, उहाँ संसदवादी हो।
तर अहिले उनीहरू त अब समाजवादको कुरा गरिरहेका छन्, कम्युनिस्ट शासन ल्याउने अनि समाजवाद लागू गर्ने तपाईँहरूको एजेन्डा होइन यो।
अब यस विषयमा रमेशजी हामी के भनौँ, अब मार्क्सवादलाई तोडमोडका साथ संशोधनका साथ यिनीहरूले समाजवाद ल्याउँछन् भनेपछि त्यो समाजवाद कस्तो हो त्यो हामीले पनि हेर्नुपर्छ। उहाँले हिजो भनेकै कुरा हो। हामीले देखेका छौँ चीनमा जनवादी क्रान्ति भयो भने नेपालमा पनि जनवादी क्रान्ति गर्नुपर्छ, जनयुद्ध गर्नुपर्छ भनेर लागेको माओवादी अहिले पुँजीवादी सत्ताको लागि र्याल चुहाइरहेको छ, पुँजीवादी सत्तामा जान लालायित छ। उदाहरणको लागि अहिले उसका मन्त्रीहरू बिना विभागीय छन्, तर नेपालको राजस्वबाट उठेको भत्ता खाइरहेका छन्, तर उहाँले आफ्नो पद छोड्न चाहिरहेका छैनन् भने यसबाट प्रश्न हुन्छ के हो थ्रेसोल्ड, के हो जनताको अधिनायकवाद?
नेपाली कङ्ग्रेसले समेत अहिले समाजवादको कुरा निकालिराखेको छ, किनभने हिजो बीपी कोइरालाले पनि समाजवादै भन्नुभएको थियो, अहिले पनि बीपीकै सिद्धान्तमा कङ्ग्रेस चल्या भन्छ। यो हेर्दाखेरि कहीँ न कहीँ अब सबै पार्टीहरू समाजवादतिर उन्मुख भइरहेका छन् र तपाईँहरूको एजेन्डाको विजय भइरहेको छ भन्ने विश्लेषण गर्न मिल्दैन?
समाजवादको लागि उहाँले कुरा उठाउनु भएको छ। हामी सबै पार्टीलाई धन्यवाद दिन चाहन्छौँ। समाजवाद सबैको लागि सबैले गर्नुपर्छ। जनताले 95% मान्छेहरूको निम्ति, हितको निम्ति समाजवाद आवश्यक छ, हामीले देखेका छौँ। अब नेपाली कङ्ग्रेसको एजेन्डा बहुदलीय प्रजातन्त्र र समाजवाद हो, तर बीपीको सिद्धान्त अनुसार नेपाली कङ्ग्रेस पनि जान सकेन। नेपाली कङ्ग्रेसको सिद्धान्तलाई छोड्दै छोड्दै गइरहेको छ। जस्तै उदाहरणको निम्ति हामीले देखेका छौँ थुप्रै नेपालका कल कारखानाहरू, उद्योगहरू निजीकरण भएका छन्। बाँसबारी छारा जुत्ता कारखाना भयो भने चिनी कारखाना, चुरोट कारखाना, हेटौँडा कपडा कारखाना, यी थुप्रै कारखानाहरू, उद्योगहरू निजीकरण भएका छन्। यो कसको पालामा? 48 सालदेखि अहिलेसम्म 53% नेपाली कङ्ग्रेस सरकारमा बसेको छ। 53% सरकारमा बसेको भनेको आधाभन्दा बढी सरकारमा बसेको नेपाली कङ्ग्रेसले निजीकरणको कुरालाई अगाडि बढायो। निजीकरणको कुरालाई अगाडि बढाएको कारणलाई हामीलाई लाग्छ यो उहाँले सपनामा भन्नुभएको हो जस्तो लाग्छ। हामीलाई लाग्छ समाजवादको कुराहरू उहाँले उठाउने हो, देखाउने दाँत हो, तर नेपाली कङ्ग्रेस समाजवादको बाटोमा नेपाली कङ्ग्रेसका कार्यकर्ता मान्दैनन्। उदाहरणको निम्ति उनीहरूसँग करोडौँ पैसा व्यक्ति धनी हुन चाहन्छ, तर राष्ट्र धनी बनाउन चाहँदैनन्।
भने जनता झुक्याउने खेल हो।
एकदमै उहाँले हामीले बुझेको उहाँले समाजवादी उसमा जान सक्दैन।
कङ्ग्रेस, एमाले र माओवादी केन्द्र तिनै दलले भनेको समाजवाद भनेको तपाईँले भने जस्तो समाजवाद होइन,
हामीले भनेको जस्तो समाजवादको सह पनि उनले प्रयोग गर्न सकेका छैनन्। सरकारमा गएर उहाँले समाजवादको कुराहरू नउठाउने, तर जनतालाई भोट माग्दाखेरि समाजवादको कुरा उठाउने अनि विकासका कुरा उठाउने। म मन्त्री भएँ भनेपछि, म सरकारमा गएँ भनेपछि, म मान्य भएँ भनेपछि मैले विकास गर्छु भने मान्यले विकास गर्ने फाइल बोकेर हिँड्ने सिस्टम हामीले नेपालमा देखेका छौँ। जहाँसम्म देख्छौँ यहाँका प्राविधिकहरूले विकासको कुरा उठाउनु पर्थ्यो, यहाँका राजनीतिक विशेषज्ञहरूले बनाएको नीतिमा कर्मचारीहरू चल्नु पर्थ्यो, तर यहाँका माननीय भइसकेपछि, मन्त्री भइसकेपछि आफ्नो जिल्ला, आफ्नो गाउँको विकासको निम्ति अगाडि बढ्छन् भने स्थानीय तहको काम के? यसैले गर्दाखेरि हामी प्रश्न भन्छौँ उहाँले एकदमै झुक्किरहनु भएको छ। उहाँ अझै पनि जनताले सचेत पार्न चाहनुहुन्न, जनताले झुटो बनाइरहनु भएको छ। त्यसैले गर्दा वाम गठबन्धनको कुरा उठायौँ नि, मैले उठाएँ, अघि नै उठाएँ, मैले भने वाम गठबन्धनको कुरा उहाँले सत्तामा हामी पुग्न सक्दैनौँ भनेर त्रासले, डरले उहाँ वाम गठबन्धन गर्नुभएको हो। किनभने चाहिँ हामीले देखेका छौँ हिजो नेकपा एमालेमा र नेकपा माओवादीमा जति तिक्तता थियो त्यति कङ्ग्रेस र माओवादीमा हामीले देखेका थिएनौँ। हामीले बुझेको कुराहरू त्यो यहाँका स्थानीय नेता कार्यकर्ताहरू माओवादी र एमाले उहाँहरूको साँच्चै भन्यो भने उहाँहरू आपस आपसमा आफ्नो अडानहरूमा एउटा कार्यक्रमको प्रमुख अतिथि बनाउन लागि उहाँहरूले थुप्रै विवाद गरेका कुराहरू हामीलाई थाहा छ।
तर एकाएक मिलाप भयो।
हामी यहीँका छौँ। उहाँहरूको एकाएक मिलाप भनेको मैले अघि नै भने जनता झुक्क्याउने कुरा हो। जनताले साँचो अर्थमा जनताले बुझ्न प्रश्न जरुरी छ। उहाँहरूले झुक्क्याउँदै हुनुहुन्छ, अझ पनि फेरि 5 वर्ष हामी पनि सत्तामा पुगौँ भन्ने किसिमको कुराहरू उहाँको एउटा आशा लिएर जानुभएको छ। हामीलाई लाग्छ 5 वर्ष उहाँ पुगेर पनि हुनेवाला केही पनि छैन। मैले भने अघि नै भने अहिलेसम्म सत्तामा नबसेको पार्टी कुन हो? नेकपा माओवादी बसेकै हो, नेकपा एमाले बसेकै हो, कङ्ग्रेस बसेकै हो, लोकतान्त्रिक फोरम बन्ने पनि सरकारमा पुगेकै हो, मधेसवादी दलहरू पुगेकै छन्। तर नेपाली जनताका समस्याहरू जहाँका तहै छन्। काठमाडौँको सडक अहिलेसम्म धुवाँ धुलै छ, हाम्रा गाउँघरका धुवाँ धुलो हुन सुरु भएको छ, हामीले देखेका छौँ।
गाउँघरका बाटाघाटाहरू धुवाँ धुलो सुरु भएको छ, व्यवस्थित गर्नु तत्काल पर्छ। हामीले देखेको छौँ एउटा दुईटा बाटाहरूलाई व्यवस्थित तरिकाले गरौँ, जनताले धुवाँ धुलोबाट बचाउनुपर्छ, जनताले पाउने सुविधाको विषयमा पनि जनताले सोच्नुपर्छ।
भने अहिले नगरपालिकाको सडक विस्तार अभियान पनि के राम्रो भएन भन्नुभयो?
हामीले लागेको छ यो दीर्घकालीन सोचमा जति राम्रो छ उहाँले व्यवस्थित गर्न सक्नु भइरहेको छैन। हामीले देखेका छौँ बाटोमा खाल्डाखुल्डी छन्, धेरै मान्छेहरूलाई समस्या पर्ने अवस्था छ। धेरै मान्छेहरू बाइकमा एक्सिडेन्ट होला, साइकलमा पर्ला, कतिपय मान्छेहरू त नालीमा परेको पनि हामीले सुनेका छौँ। तर धेरै बर्खाको बाटो हेर्दाखेरि हिलै हिलो थियो, अहिलेको बाटो हेर्ने हो भने धुलै धुलो छ। त्यसले गर्दाखेरि जनताले सोध्छ कहिले धुलो कहिले हिलो, के हो यो सोच र विचारको बाटो हो भन्ने किसिमको कुराहरू आइरहेको छ। बाटो चौडा बनाउनु, फराकिलो बनाउनु, जनताको जनमत लिएर सेवाग्राहीहरूको भावनालाई जितेर काम गर्नु राम्रो कुरा हो, तर धुवाँ धुलोलाई व्यवस्थित गर्नुपर्छ भन्ने किसिमको मेरो मत हो।
अर्को कुरा, अब एउटा जनतालाई नै प्रश्न गरौँ रमेशजी, आजको यो अन्तर्वार्तामा तपाईँले हरेक बेला जनताले बुझेनन्, ठुला दलले पैसा पावरमा चाहिँ जनतालाई खरिद्ने काम गर्छन् भन्नुभयो, यो जनताले तपाईँलाई किन बुझ्दैनन् खास चाहिँ?
मैले अघि नै भने रमेशजी यो विषयमा
सधैँभरि तपाईँले पैसाकै कारण मात्रै बिके भन्न मिल्छ?
अब रमेशजी के कुरा छ भने हामीले सीमाको कुरा उठायौँ।
सबै मतदाता पैसाका लागि मात्रै बिके भनी तपाईँहरूले आरोप लगाउन सुहाउँछ?
अब हामीले देखेको कुराहरू विश्वको राजनीतिक परिपाटीले हेर्ने हो भने, पुँजीवादी राज्य व्यवस्थाले हेर्ने हो भने पैसालाई थुप्रै कुरो रूपले लगानी भएको छ, हामीले देखेका छौँ। अस्ति भारतमा मोदीले के अरे नोटबन्दी गरेको बेलामा हामीले देख्यौँ थुप्रै मान्छेहरूको हामीसँग त जहाँ दाउराको खात पनि थिएन होला, घाँसको भारी पनि थिएनन् होला, परालका टौवाहरू पनि थिएनन् होला, तर त्यत्रो पैसाको थुप्रो मान्छेहरूले नदी किनारामा फाल्नुपर्ने स्थिति आयो भने हामीले देखेका छौँ यो पुँजीवादी राज्य व्यवस्थामा अकुत सम्पत्तिहरू कालाबजारी भ्रष्टाचारी गरेर सम्पत्ति कमाएको हुन्छन्। त्यस कारणले गर्दा त्यो पैसाले कहाँ सदुपयोग गर्ने, जनतालाईबाटै शोषण गर्ने, जनताकै पैसा शोषण गरेर जनतालाई नै के गर्ने भने उहाँलाई हामीले तपाईँले सहयोग गरेका छौँ भनेर देखाउने किसिमको कुराहरू बाटो हो। यो हो कि होइन भन्ने किसिमको हामीले बुझेका छौँ। हामीले एउटा भनाइ छ नि, साउका अडन्ती पडन्ती दाल्दीका परान जान्छन्, अथवा दाल्दी मान्छे नभएको मान्छेहरूको परान गइहाल्छ, तर साउले के गरौँ कसो गरौँ भन्नुहुन्छ। यसैले गर्दाखेरि हामी प्रष्ट रूपले भन्न सक्छौँ, नेपाल मजदुर किसान पार्टीले बुझेका छन् सीमा अतिक्रमणको विषयमा। अहिले नवलपरासीको सुस्ताका 7वटा वडा भारतमा पर्छन्। नवलपरासीमा सुस्तामा सीमा अतिक्रमण भयो, त्यतिखेर नेपाल मजदुर किसान पार्टीले पहिलो आवाज उठाएको छ। नेपाल मजदुर किसान पार्टीले त्यसरी चिन्छन्। अस्ति हामीले देख्यौँ भारतीय नाकाबन्दी भयो। भारतीय नाकाबन्दीमा नेपाल मजदुर किसान पार्टीले सडकमा पनि आन्दोलन गर्यो, सडकमा पनि आन्दोलन गर्यो, सदनमा पनि आन्दोलन गर्यो, सडकमा पनि हामीले नाराबाजी गर्यौँ भने सरकार तिरमिराइरहेको थियो अथवा केपी शर्मा ओलीको सरकार भारतीय भनाइअनुसार सरकारमा जाने हो कि के गर्ने हो, नाकाबन्दीको बेला कताबाट के गर्ने भनेर अत्तालिएको बेला नेपाल मजदुर किसान पार्टीको सल्लाह सुझाव निश्चित रूपले पनि नेकपा एमालेको लागि एउटा उदाहरणीय बनेको छ।
हरेक चुनावमा जुन जनताले तपाईँलाई मत दिन्छन् र चुनावपछि आउने म्यान्डेट तपाईँको पक्षमा आउँदैन नि,
हामीले देखेका छौँ, म्यान्डेट हामीले पहिलाको भन्दा केही बढ्दो क्रममा छ।
र आउने सम्भावना पनि देखिँदैन।
हामीले आउने सम्भावना
हरेक बेला तपाईँले पुँजीवादको कुरा गर्नुहुन्छ, हरेक बेला चाहिँ यो जुन जुन चुनाव आयो पुँजीवाद हाबी छ।
जब उदाहरणको निम्ति
आज चुनावको खर्च बढ्यो दलका नेताहरू भनिराखेका छन्। यो हेर्दाखेरि चाहिँ चुनाव के स्वच्छ निष्पक्ष भयरहित हुन सक्छ भन्ने लागेको छ जनताले, अनि तपाईँहरूले पत्याउँछन् त?
अहिलेको यो व्यवस्थामा त स्वच्छ निष्पक्ष हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ, हुँदैन पनि होइन, भएको पनि छैन। तर जनताले, मैले अघि नै भने, नेपाल मजदुर किसान पार्टीले लिएको नीति सिद्धान्त विचारलाई जनताले पत्याएका छन्। जनताले मनमै भनेका छन् नेपाल मजदुर किसान पार्टी कहिले ठुलो हुन्छ, नेपाल मजदुर किसान पार्टी कहिले सरकारमा जान्छ, नेपाल मजदुर किसान पार्टीले भनेका कुराहरू कहिले लागू हुन्छन्। त्यसले जनताले आशा गरेका छन्, जनता त्यो बाटोमा छन्।
मतदान केन्द्रमा गएर भोट हालिदिनु पर्यो नि त त्यसका लागि।
भोट दिनको लागि मैले भने उहाँहरूले हिजो पनि धेरै थुप्रै उदाहरणहरू छन्। मतपत्रमा विभिन्न किसिमका चिन्हहरू राखिन्छ, यदि तपाईँले दिनु भएन भने देखिन्छ है। एकपटक नेकपा माओवादीले भन्यो हामीले सिसी क्यामेरा लगाएर तपाईँको भोट हेर्नेछौँ, तपाईँको मतदान कहाँ गर्नुहुन्छ, भोट हालेको हामी हेर्नेछौँ। तपाईँले हिजोको फेरि अवस्था भोग्नु पर्ला भन्दाखेरि जनता साँचो कुरा राजनीतिक रूपले सचेत छैनन्। फेरि हामीले जङ्गल जानुपर्छ कि, हामीले अभियानमा जानुपर्छ कि भन्ने किसिमको उहाँमा त्रास भयो। उहाँले एक किसिमको त्रासमै दिएका हुन्।